हेलो एभ्रिवान, दर्शन नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना आरामै स्वस्थ मस्त हुनुहुन्छ होला। हामीहरू पनि आरामै स्वस्थ मस्तका साथ आज हाम्रो यात्रा रहनेछ बझाङ। यति एक्साइटेड त धेरै नै छु होइन, माइती घर कति वर्ष 10-15 वर्ष भइसक्यो होला कि म नगएको, त्यति पछि जाँदैछु। तर भित्र मनमा पनि कता कता पीडा भइरहेको छ। छोरीलाई घरमै छोड्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि कुना कुनामा चाहिँ चस्स चस्स दुखिरहेको छ, छोरीको यादले एकोहरू चाहिँ भइरहेको छ। यो भ्लगभरि म हजुरलाई हाम्रो माइती गाउँ बझाङको यात्रा गराउनेछु। यो पश्चात हाम्रो भ्लग निरन्तर आउने नै छ। माइती घरमा हामीले के कस्तो गर्यौँ, हामी चाहिँ एउटा पूजा पनि छ हाम्रो लाखबत्तीको कार्यक्रम माइतमा, अनि मेरो भाइको बत्तीबन्ध पनि भएको कारणले गर्दाखेरि हामी चाहिँ लाग्यौँ अत्तरियाबाट बझाङ। मेरो अलिक दिन बसाइ रहनेछ बझाङमा, मजाले भ्लगहरू म बनाउने छु। जाउँ त है बझाङ। अब गाडी रोकिसकेको छ, गाडीवाला कराउँदैछन्। हामी चाहिँ पूजाको लागि अलिकति सामानहरू, सुपारीहरू, नेता धागा किन्न गइरहेको थियौँ। हाम्रो गाडी यता छ, अब हामी जान्छौँ। चलो, गाडीमा सिट नमिलेर यो क्याबिनमा बस्नु परेको छ। अरू सबैसँग सकिन्छ संसारमा, यो गाडीमा बस्ने यो दाईहरू चाहिँ सकिँदैन क्या। सिट छ आउनु आउनु भनेर होइन, पुरा ब्यागहरू तानेर ल्याउनुहुन्छ, लास्टमा क्याबिनमा ल्याएर यसरी बसाउनुहुन्छ। सिटै मिलाएको छैन, त्यही पनि बसिरहेको छु। पछाडि सिटमा पर्छु, मजाले भ्युजहरू भ्लगहरू बनाउँछु भनेको त्यहाँ बस्नै मिलाएको छैन। अब के भिडियो बनाउनु के भ्लग बनाउनु। चलो पनि हो कि हजुरहरूको लागि है यो फुल। अब पहाडमा आइसकेपछि यत्रो उल्टी भइसकेपछि यो लाली गुराँस नटिपेर हुन्छ त। अनि यो लाली गुराँस टिप्यो भने बल्ल थकाइ मेट्नेवाला छ। सहजपुर पुगिसकेका छौँ। भर्खर मलाई गाडीमा उल्टी आएको थियो, भमिट भएको थियो कि, त्यही पनि लाली गुराँस देखेपछि मेरो इनर्जी फेरि फिर्ता आएको छ। दाइ यो फोटो खिच्दैन एउटा। कोही भन्छ त मलाई गोदावरीको मोडदेखि यहाँसम्म उल्टी गरिराखेको के, उल्टी गरिराखेको मान्छे लाली गुराँस देख्दाखेरि पुरा हुन्छ नि। गाडी गइसक्यो, गाडी छोडेर गइसक्यो मलाई, त्यही पनि मलाई मतलब छैन। आए आए आए। सबैजना खाना खान उत्रिनु भएको छ। मलाई चाहिँ अहिले अचारहरू अनि मैले मेरो रोटीहरू जुन छ नि भेगा भान्साघरको रोटीहरू अचारहरू यसमा ल्याएको थिएँ कि, अनि यसमा अचारहरू मैले जुन ल्याएको थिएँ नि अचारहरू, यसको चाहिँ मलाई लाली गुराँससँग अलिकति फोटोसुट गर्नु थियो। मैले पहिलादेखि गरमलाई सोचिरहेको थिएँ, त्यही भएर डब्बामा ल्याइरहेको थिएँ। अहिले फोटोसुट गरेँ। अब खाना खान ढिला हुन्छ, अब हामी लाग्यौँ खाना खान। लाली गुराँस यो ठाउँमा त्यस्तो रहन्छ कि दुईवटा मात्रै बल्ल बल्ल भेट्छ है। ल गइसिल्ला छ कि आइसिल्ला छ हजुर?
हो,
आइसिल्ला।
म बुवालाई आयौँ।
ए हामी त जान्ला यहाँ
हजुर, म माइती जान लागि। ओहो, बागथला पुग्यो, फुपूलाई पनि भेट्यो, सासूमालाई पनि भेट्यो, अनि अरे के अरे मैसाउलाई।
बागथला त पुग्यो गाडी। हजुरलाई पनि भेटेँ। यहाँ गाडीवालाले झगडा गरेर एक झोला उनको लगेर ल जसले तिमी दुईटामा जसले जित्छौ त्यसले लगाउने, झगडा गर पहिला। मेरो झोला कसले लगाउने? कुटाकुट गर, कुटाकुट गर्नु ल, कुटाकुट गर्नु, जसले जित्छ अनि जसले हामीलाई लगाउनु। मैले भाइसँग कुरा गरिसकेँ अघि नै, झोला उनकोमा राखिदियो।
कहाँ उनकोमा मैले उनले मान्छे त झोला आफै राख्दैन मान्छे भयो।
मैले अघि कुरा गरेँ। ल हिँड।
हाम्रो यो बझाङमा यस्तरी हुन्छ नि, यो पल्टा छतहरू घरको माथि के उ गर्नेवाला यस्तरी हुन्छ। फुर्सद भयो भने एक दिन म हजुरहरूलाई यो खानेमा पनि लगेर जाने मेरो प्लान छ। के हो पल्टा त नि, के हो त्यो पत्थर, पत्थर पल्टा।
ए बाबु टोयलेट कहाँ छ यहाँ?
17 घन्टाको यात्रामा फर्स्टचोटि होला एक थोपा पानी पनि नखाएर आएको। यस्तो गाह्रो यात्रा, यस्तो गाह्रो ट्राभल भयो यो टाइम चाहिँ। आउनुभन्दा एक दिन अगाडि पनि त्यस्तै मेरो हेल्थ प्रब्लम इस्यु भइरहेको थियो, त्यो दिन पनि मेरो खानापिना सबै भएको थिएन, अनि आज पनि भएन। बरु खाना खाएर गाडीमा यात्रा गर्नु सजिलो छ कि, किनभने बान्ता हुँदाखेरि पनि अलि खाएको कुराहरू त हुन्छ नि त, अनि पेटमा खानै हुँदैन, यस्तो पेट मरारिन्छ, यस्तो दुख्छ, झनै दुःख हुने क्या। जे भए पनि यात्रा चाहिँ अलिकति कठिनै भए पनि अब आफ्नो ठाउँमा पुगिसकेपछि चाहिँ फेरि मुड फ्रेस भइसकेको छ। अब हामी यो बाटो जुन मेन गाडी जुन छ यो गाडीलाई छोडेर अब हामी यो सानो जिपहरूमा जाँदैछौँ। तर झोला यहाँ केटाहरूले खोसाखोस गरेर अब कुन गाडीमा जाने। अब हामी लाग्यौँ यो दुईजनाको सिटमा चारजना कसरी बस्ने होला ल, यस्तो छ। तर यो समय नाइ मिडियाको कुरा नआयो, यो समय परिस्थिति कन्डिसन यसो हुन्छ।
मिडिया बोला मिडिया।
हामीलाई भर्चोटि गया मान्छे के नाइ थिएन एडजस्ट गरिहाल्ला।
कहाँ कहाँ मिडिया हजुर तम?
मिडिया कहाँ कहाँ हो, के मिडिया होला, के मिडिया होला हजुर? यहाँ त गाडीका ड्राइभरका सिटमा म बसेँ, हौ ड्राइभर कहाँ छ?
घर पुग्यौँ हामी। ए बधाईको ताल सेन्टी फ्ल्याट, दिदीको ताल सेन्टी फ्ल्याट। अब यो झोला कसरी लग्ने त्यस्तै छ टेन्सन।
बाटोभरि मलाई चेलीको पिरले यति सताएको थियो होइन, हिजो पनि आउने बेला म रुन लाग्यो मेरो छोरीलाई कसरी छोडेर जाउँ भनेर। तर अहिले हामी 18-19 घन्टा जो यात्रा गऱ्यौँ, यति उल्टे यति गाह्रो, झन् कति गाह्रो हुन्थ्यो होला मेरो चेलीलाई नल्याएर, न सिट बस्ने ठाउँ, न यहाँ आउँदाखेरि सिट, न उहाँ सिट।
म दिदीको रूप।
अनि अहिले भगवान् जे हुन्छ निक, जे हुन्छ राम्रैको लागि हुन्छ कि छोरीलाई नल्याएर राम्रो भएन, तर हालत खराब हुन्थ्यो उसको बिचरा मेरो बच्चा।
अनि के अरे सामान लैजाँदा नै पठाइदियो भनेको त आफ्नो सामान लैजाने।
यहाँ बसिरहेको होइन। यसकै व्रतबन्धको लागि हामीलाई यत्रो दुःख, यत्रो हालत खराब।
अन्त खान्छ तरकारी होइन
यही होला व्रतबन्धको लागि सामान। त्यो सर्पकोले, यति सर्पकोले बाँध्नु पर्दो रहेछ त्यो
होइन, त्यो सर्पको पूजामा
काँचोले। त हामीलाई पनि बोकेर लग।
एक एक गरेर बोकेला।
अब हामी पुगिसकेका छौँ, हालत खराब भएर। यहाँनिर ऊ त्यो चाहिँ मैले पार्टी हुन्छ नि, पार्टी भने खाने पार्टी होइन कि यो लेख्ने पार्टी हुन्छ नि, पार्टीको अक्षर लेख्ने सिकाइ स्कुल चाहिँ त्यही हो। त्यहाँनिर पुगेका छौँ। अब हामी जाँदैछौँ, आफ्नो आफ्नो झोला लिने हो गाइस। अर्को मिनी भ्लगर
यो ढुङ्गा ठुलो ढुङ्गामा हामी के अरे खेल्थ्यौँ।
पहिला खेल्थ्यौँ, यहाँ स्कुल पढ्थ्यौँ। यति यादहरू यति मेमोरीहरू छन् कि भन्ने साध्य छैन कि यो बाटोहरूको यो छ नि अलिकति यो स्कुल हो बाटो हो, अलिकति यो माथि गइसकेपछि हाम्रो घर आउने हो यताबाट गएर। अब पुग्यो। अब यतातिर चाहिँ भवानीको थान यहाँनिर भयो, उता पछाडि देखिने त्यो रातो घरहरू चाहिँ हाम्रो। पुग्यौँ हामी, घर पुग्दैछौँ। यहाँनिर चाहिँ भत्किसकेको रहेछ कि पहिला हामी बच्चा हुँदाखेरि हामीले पानी भर्न आउने नाला हो कि यो। ती अनि यति ठुल्ठुलो भाँडामा पानी भर्ने होइन, अनि एउटा दुईवटा कति मिनटमा कुद्न सक्ने भने यस्तो गर्ने कि छोरी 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 गर्छु म, एक पानी ठुलो जर्किनमा लग्ने नि, 1 2 3 4 5 यस्तो गरेर पानी लिएर जान्थेँ।
यहाँ दौड कस्तो
पछि त दौड्ने भने कति फास्ट।
सिन्नु कति राम्रो
कहाँ सिन्नु, सिन्नु देख्नु भएको गाई, सिन्नु यो। दिजूको घरको आँगनमा पुग्यो। अब यहाँ त मेमोरीको त कुरै गर्नु छैन, यहीँ हुर्क्या, यहीँ खेल्या, यहीँ रमायो हामीहरू है। यो घरमा कसरी दौडेर जान्थ्यौँ, यतातिर यतातिर आगो बाल्छिन्थ्यो बाहिर, मिन्सु भएपछि यो घरमा सुत्ने, यतातिर छेउमा आगोमा खाना पकाएर खाने, यति धेरै हो। मलाई पप्पुको इन्दुको दिजूको कति कति याद आउँछ क्या। यो भुइँ लाउनलाई अनि पछि गाला लाग्नलाई कति टेन्सन हुन्थ्यो नि।
कसरी भुँडी लाउने होला, कसरी गाडा लाउने होला भन्ने टेन्सन थियो नि।
अहिले अब घटाउने भन्ने टेन्सन।
कमाएर हो कि कमाएबाट नै गाडा लागि आउँछ हुन्। ल मोटा यहाँ हेर्छु ल। माइती घर त, माइती घर त घर उहाँ छाडे फुपूसित दाईसँग बसिहाल्ने हो। माइती घर त पुग्यो, तर आजभोलि नयाँ घर यहाँनिर लगायो, तर टोयलेट चाहिँ पुरानो, पहिला यहाँनिर घर थियो, अहिले यतातिर भएर रहेछ।
झोला झुन्डाइराखेको थियो।
यो हाम्रो बाजेको यो नियमै हो कि कुन्टा कान्ठी घर लाउने, एउटा उत्यो भान्सा, यता ओखल, यता बाख्रा पाल्ने, यता गोरु पाल्ने, यता मान्छे बस्ने, यता टोयलेट, यस्तै यस्तै छ हाम्रो घर, माइती घर। सब पूजाको लागि तयारी भएको छ यहाँ। पूजाको तयारी। हाम्रो फुपूहरू सबैजना आइसक्छ यहाँ पूजाको लागि। ढोक गरे हो आन्टीको यहाँ सरसफाइ। यो के हो आन्टी यहाँनिर? ए भोलिको लागि। यो घर एक घर, यो घर अझ बाँकी हो कि कसो हो? ढोक गरे आन्टी, ढोक गरे, ढोक गरे अङ्कल।
भाग्य।
उल्टी भएपछि मरिया।
म हो, म बजे नातनी मेरो हो। ढोक गरे नातनी घर,
हजुर तल उल्टी आयो।
नातनी घर छ बजे,
पर मैले कुरा गर्छु
नातनी घर।
घर के खाइदियो भयो।
गाडीमा आफू त उल्ट्याएर मद्दाइबाट त्यत्रो यात्रा हाम्रो बच्चा कसो हुन्थ्यो आपत, उसलाई उल्ट्यो हुन्छ गाडीमा झिक त भयो। चिउरा पात साल मालुको होइन, हाम्रो यहाँ चाहिँ यसरी चिउरा पात लगाउँछ है, दुना टपरेहरू।
रात नहुने उल्टी।
यो चाहिँ चिउरा पात भयो, यहाँ टिपेर टिपेर राख्या न। अब हाम्रो यहाँ बढी चलन चिउराको हुन्छ, चलन चल्तीमा बढी चिउराको चल्छन्। अलिकति शुद्धको लागि मालुको एउटा दुइटा लगाउने भए, बाँकी सब होइन बोजे।
के अरे 1500।
यी बोजेका त चाउरी पढाएर रहन् बुढी मेरो बोजे।
अन्त तेरी को पाए
तेरो बुवा भए
तेरो बुवा पाए। अब पनातीले पाहाल्यो, अन्त साउरी पऱ्यो पार कति हो 100 साल जन्म कति वर्ष भयो म जवान।
82 वर्ष भयो।
अवश्य अन्त साउरी नपढन भन्नु है।
माइती घर पुग्यो। यहाँसम्मको भ्लग मैले बनाएँ। अब यो पछि त मेरो कन्टिन्यू भ्लग आउनेवाला नै छ। सम्पूर्णले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो। हजुरहरू सम्पूर्णलाई टाटा बाई बाई भन्दै बाँकी भिडियो भ्लगहरू म कन्टिन्यू आउने नै छु। यो बझाङको मेरो प्रत्येक धेरै मेमोरीहरू छ, मेरो यहाँ धेरै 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 कुराहरू छ यहाँ, मेरो लाइफको पुरा मेमोरीको पार्ट सबै कुराहरू छ यहाँ जोडिएको, त्यो सबै कुराहरू म देखाउने कोसिस गर्ने नै छु। अहिले भने बाई बाई।